स्वागत गर्न चाहन्छु। म मनिता पोखरेल। हामी हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजे पछाडिको समयमा प्रत्यक्ष उपस्थित हुने गर्दछौँ। हामी विभिन्न रोग अनि समस्याहरूको कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ हाड जोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर कपिलमणि केसीसँग, जो सिभिल अस्पतालमा आबद्ध हुनुहुन्छ र उहाँसँग रहेर आज हामी खास गरी अधिकांशमा हिजो आज सुनिने समस्या मध्येको एक हो नसा च्यापिने र हड्डी खिइने। यो कस्तो खालको समस्याहरू हुन् र यसको उपचार कसरी गर्न सक्छौँ, यी रोग अथवा समस्याहरूबाट हामी कसरी बच्न सक्छौँ, यस्तै खाले विषयहरूमा हामी कुराकानी गर्नेछौँ। केही समय पछाडि हामी यहाँहरूको टेलिफोन कललाई पनि स्वागत गर्नेछौँ। अहिलेको लागि भने हामी डाक्टर साहबलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
आराम हुनुहुन्छ डाक्टर साहब?
हजुर आराम छ।
डाक्टर साहब, यो नसा च्यापिने र हड्डी खिइने यो विषयलाई हामी आज लिँदैछौँ होइन?
हजुर।
एउटा हाड जोर्नी तथा नसारोग विशेषज्ञको नाताले यहाँले चाहिँ यी रोगहरूलाई कसरी हेर्नु भएको छ? यो कतिको जटिल अथवा सामान्य रोग हुन् त?
जटिल भन्दा पनि यो यस्तो प्रकृतिको हड्डी खिने नसा च्याप्ने रोग चाहिँ हाम्रो ओपिडी बेसिसमा ओपिडीमा चाहिँ हेर्दा हरेक दिन जसो फ्रिक्वेन्टली आउने समस्या हो। धेरैजसो मानिसहरू चाहिँ यस प्रकृतिको समस्यामा हड्डी खियो अथवा नसा च्यापियो भनेर आउने चाहिँ होइन, तर चाहिँ त्यस किसिमको त्यो सम्बन्धित समस्याहरू सिम्टम्सहरू लिएर आउँछन् र अनि हामीले चाहिँ जाँचेर हेरिसकेपछि यो चाहिँ हड्डी खिएको हो अथवा नसा च्यापेको हो भन्ने कुरा त्यसपछि हामीले चाहिँ डायग्नोसिस गर्ने कुरा हो। अब जहाँसम्म छ हड्डी खिने चाहिँ शरीरमा फ्रिक्वेन्टली कमनली हड्डी खिने समस्या चाहिँ घुँडामा, त्यसपछि कम्मरको हड्डी अनि घाँटीको हड्डी। घाँटीको हड्डीलाई चाहिँ सर्भाइकल स्पाइन भन्छ, अनि कम्मरको हड्डीलाई चाहिँ लम्बर स्पाइन अथवा लम्बर भर्टिब्रा भन्छ, अनि घुँडामा त अब नी जोइन्ट भनेर भइहाल्यो।
हजुर।
त्यो बाहेक हिप जोइन्ट जुन हाम्रो चाहिँ हिप जोइन्ट हुन्छ कम्मर भन्दा तल जुन ग्रोइन रिजनमा, र त्यसमा पनि चाहिँ हड्डी खिएर चाहिँ आउने बिरामीहरू चाहिँ हुन्छन् हेर्नुहोस्।
हजुर डाक्टर साहब, अब ओपिडीकै कुरामा जाउँ होइन?
हजुर
हुन त धेरै जस्तो हामीले अर्थोपेडिसियनले हेरिरहेको केसहरूमा अब इमर्जेन्सी आउने केसहरू, दुर्घटनाका केसहरू पनि होलान्।
हजुर हो।
यद्यपि ओपिडीको केसमा हेर्दाखेरि चाहिँ अधिकांशले कस्तो समस्या लिएर आउनुहुन्छ र ती समस्या लिएर आउनेहरू चाहिँ कुन उमेर समूहको हुनुहुन्छ?
ओपिडीमा आउने धेरैजसो बिरामीहरू मध्येमा मैले अघि नै मेन्सन गरे जस्तै घुँडा दुख्ने भनेर आउँछन्। घुँडा दुख्ने पनि तपाईँको डिफ्रेन्ट पेसेन्ट अनुसार फरक फरक हुन्छ। त्यसै मान्छेहरूले चाहिँ के भन्छन् भने घुँडा दुख्ने, सुन्निने, टुक्रुक्क बस्न चाहिँ गाह्रो हुने, बसेर उठ्दा केही सपोर्ट ल्याएर चाहिँ बस्नुपर्ने, अथवा हाम्रो डेली एक्टिभिटिज गर्दा हामी एक तलाबाट अर्को तलामा जान्छौँ, अर्को तलाबाट तल पनि झर्नुपर्ने हुन्छ। त्यस्तो एक्टिभिटी गर्दा विशेष गरी जुन भर्याङ हुन्छ, भर्याङ ओर्लिँदा र उक्लिँदा चाहिँ दुख्ने, अनि बाथरुममा गएर बाथरुममा चाहिँ टोयलेट गर्दा पनि गाह्रो हुने, घुँडा दुखेर चाहिँ उठ्ने बेलामा समस्या हुने, यस्तो प्रकृतिको समस्याहरू बिरामीले भन्दा उहाँहरूलाई चाहिँ त्यसमा घुँडा खिएको सिम्टम हो, यो घुँडा खिएको सिम्टम हो।
हजुर।
र अब त्यो बाहेक चाहिँ जुन अब बिरामीले अर्को समस्याहरू चाहिँ ओपिडीमा आउने मध्ये कम्मर दुख्ने। अब कम्मर दुख्ने पनि बिरामीले कसरी भन्छन् भने फरक फरक मानिसहरूको फरक फरक प्रेजेन्टेसन हुन्छ। त्यसमा कसैले चाहिँ प्रपर कम्मरै दुख्यो भनेर आउँछन्, कसैलाई चाहिँ कम्मरको एक भाग दुख्यो भनेर आउँछन्, कुनै चाहिँ बिमारीहरू कम्मरको अर्को भाग अथवा ग्लुटियल रिजनमा भनेर यसरी चाहिँ आउने गर्छन्। कसैलाई चाहिँ दुखाइ सरेर थाइसम्म अथवा खुट्टासम्म पनि दुखाइ सरेको अवस्थामा बिरामी आउँछन्। यस्तो अवस्थामा चाहिँ नसा चापेको सङ्केत हुन्छ। यो भयो चाहिँ कम्मरको हड्डी खिएको समस्याहरू। त्यस्तै अर्को प्रकृतिको बिरामीहरू चाहिँ घाँटी दुख्ने, यसरी चाहिँ लामो समयसम्म बस्दा घाँटीमा टायर्डनेस भए जस्तो फिल हुने, फ्याटिक भए जस्तो फिल हुने, यताउता हेर्दाखेरि अप्ठ्यारो भए जस्तो फिल हुने, राति सुत्दा चाहिँ घाँटी दुखेर चाहिँ डिफिकल्ट भए जस्तो फिल हुने, यस्ता समस्याहरू पनि लिएर आउने गर्छन्।
हजुर।
यो चाहिँ हड्डी खिएका डिफ्रेन्ट पार्ट्स अनुसार ठाउँ ठाउँमा चाहिँ हड्डीको फरक फरक सिम्टम्सहरू लिएर आउने गर्छन्।
फरक फरक खाले कुराहरू भयो। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ डाक्टर कपिलमणि केसीसँग, जो हाड जोर्नी तथा नसारोग विशेषज्ञ हुनुहुन्छ। उहाँसँग आज हामी खास गरी हड्डी खिने यो कस्तो समस्या हो र नसा च्यापिने यो कस्तो समस्या हो, यो कतिको सम्बन्धित छ त, यो विषयमा हामी कुराकानी गर्नेछौँ। तपाईँका केही प्रश्न वा जिज्ञासा हुन सक्छन्, हामीलाई 50 10 814 वा 50 10 796 मा फोन गर्न सक्नुहुन्छ र आफ्नो जिज्ञासा, आफ्नो प्रश्न डाक्टर साहबलाई सिधा राख्न सक्नुहुन्छ। नम्बर फेरि पनि दोहोऱ्याउँछौँ, 50 10 814 वा 50 10 700।
96। डाक्टर साहब, अब हड्डी खिने त भन्यो होइन, तर यो हड्डी खिने एकाएक हुने समस्या हो कि अथवा यो धेरै समयपछि देखा पर्ने समस्या हो त?
हजुर। हड्डी खिने पनि डिफ्रेन्स कारणहरू हुन सक्छन्। विशेष गरी हाम्रो एक्सपिरियन्समा ओपिडीमा आउने बिरामीहरूको एनालाइसिस गर्दा हड्डी खिने चाहिँ एउटा चाहिँ स्लोली हुने, एउटा स्लोली हुने प्रोग्रेस हुने एउटा समस्या हो। विशेष गरी उमेर बढ्दै जाँदा हड्डी खिने कुरा, यो कुरा भन्नुभन्दा अगाडि म एउटा कुरा चाहिँ जोड्न चाहन्छु। त्यो हड्डीभन्दा पनि हामीले जोर्नी हुन्छ, जुन डेली एक्टिभिटी गर्दा जुन जोर्नी फ्रिक्वेन्टली युज हुन्छ अथवा काम गर्दा, तलमाथि गर्दा, भारी बोक्दादेखि लिएर कुर्सीमा बसेर काम गर्दा यो जुन जुन ठाउँको जोर्नीमा चाहिँ प्रेसर बढी पर्छ त्यो ठाउँको जोर्नी चाहिँ खिने सम्भावना हुन्छ। जस्तो घुँडाको जोर्नी, अब घुँडाको जोर्नीमा घुँडाको जोर्नीभित्र एउटा कार्टिलेज हुन्छ, त्यसलाई कार्टिलेज चिप्लो पदार्थ हुन्छ त्यसमा, त्यसले गर्दा चाहिँ मुभमेन्ट गराउँछ, ग्लाइड गराउँछ अनि हिँड्नलाई सजिलो हुन्छ। अब जब त्यो जोर्नी चाहिँ फ्रिक्वेन्टली युज हुन्छ, अब जस्तो लामो समयसम्म हिँड्ने, तलमाथि गर्ने अनि वेट बढी भएको मान्छेलाई र विशेष गरी उमेर बढ्दै जाँदा त्यो कार्टिलेज चाहिँ डिजेनेरेसन हुन आउँछ अथवा कार्टिलेजमा चाहिँ केही ब्रेकहरू हुन आउँछ।
यी कारणले चाहिँ यस्तो।
हजुर, त्यो अवस्थालाई चाहिँ हड्डी खिएको भनेर भन्छ। हड्डी खिने भनेको हड्डी ड्यामेज हुने होइन, हड्डीभित्र भएको जुन कार्टिलेज हुन्छ त्यो कार्टिलेज चाहिँ ड्यामेज हुने हो।
हजुर डाक्टर साहब, एकैछिन मैले रोकेँ, फोन लाइनमा कोही हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ।
यसको हजुर हजुर
हेलो, फोन लाइन डिस्कनेक्ट भइसकेको रहेछ। नम्बर यहाँले टेलिभिजन स्क्रिनमा हेर्न सक्नुहुन्छ र खास गरी नसा च्यापिएको वा हड्डी खिएकोसँग सम्बन्धित प्रश्न, जिज्ञासा या केही आफ्ना अनुभवहरू छन् भने हामीलाई राख्न सक्नुहुन्छ। डाक्टर साहबलाई सिधा यहाँहरूको प्रश्न पुग्नेछ। डाक्टर साहब, जस्तै हड्डी खिनेको विषयमा थियो होइन, यसमा वंशानुगत कारणहरू चाहिँ हुन्छन् कि हुँदैनन्?
हजुर हजुर। वंशानुगत कारण पनि हुन सक्छ, जसको हड्डी पहिलादेखि नै कमजोर भएको छ अथवा जो सुरुदेखि नै ओबिज छ, मोटोहरू हुनुहुन्छ, जस्तो प्यारेन्ट्सहरूमा चाहिँ ओबिज भयो भने चाहिँ चिल्ड्रेन्सहरूमा पनि त्यसो ओबिसिटी हुन सक्ने हुन्छ र प्यारेन्ट्सहरूको पनि हड्डी कमजोरी छ भने चिल्ड्रेन्सहरूमा पनि हड्डी कमजोरी हुने सम्भावना हुन्छ। केही हदसम्म यो वंशानुगत पनि हुन्छ, तर यसको मुख्य कारण, यसको प्रमुख कारण भनेको बढ्दो उमेर अथवा एजिङ प्रोसेस र हामीले गर्ने कामको एक्टिभिटी, हामीले चाहिँ कस्तो प्रकारको काममा इङ्गेज भएका छौँ। जस्तो लामो समयसम्म कुर्सीमा बसेर टेबल वर्क गर्ने मान्छेहरूलाई अथवा भारी बोकेर तलमाथि गर्ने मान्छेहरूलाई चाहिँ तपाईँको के हुन्छ, पछाडि मेरुदण्डको हड्डीमा चाहिँ प्रेसर पर्छ अनि त्यो जुन हड्डीको जोइन्टभित्र भएको जुन कार्टिलेज हुन्छ त्यो कार्टिलेज चाहिँ रगडिन्छ अनि रगडिसकेपछि चाहिँ हड्डी खिने प्रोसेस सुरु हुन्छ। एउटा यो भयो। अनि अर्को कुरा चाहिँ जो लामो समयसम्म तलमाथि गर्ने, उभिने अथवा चाहिँ वाकिङ गर्ने काममा इङ्गेज हुन्छन् अथवा त्यस्तो काम गर्नुपर्ने बाध्यता हुन्छ, त्यस्ता मानिसहरूको घुँडाको हड्डी खिने सम्भावना बढी हुन्छ। यो चाहिँ काम विशेषले हुने कुरा भयो।
हजुर।
एट the same time उमेर बढ्दै जाँदा, जस्तो 20 वर्ष 30 वर्ष अनि त्यसपछि उमेर बढ्दै जब 40 वर्ष चाहिँ पार गरिसकेपछि अथवा 50 वर्ष, त्यो चाहिँ मान्छेहरूको अवस्था, परिस्थिति अथवा उमेर अरू कारणले पनि फरक पर्छ, तर एजिङ प्रोसेस पनि हड्डी खिँदै जाने एउटा प्रमुख कारणमध्ये चाहिँ एउटा हो। त्यसकारण यो कुराहरूलाई चाहिँ ध्यानमा राखेर हामीले बिरामीलाई सम्झाउने अथवा डायग्नोसिस के हो, के कारणले भएको हो, यसलाई कसरी प्रिभेन्सन गर्ने, यसको ट्रिटमेन्ट कसरी गर्ने, यो कारण जानिसकेपछि त्यसको चाहिँ ट्रिटमेन्ट गर्नलाई हामीलाई सजिलो पर्न आउँछ।
हजुर डाक्टर साहब, फेरि पनि फोन लाइनमा कोही आइसक्नु भएको छ। हेलो, हेलो, नमस्कार,
नमस्कार नमस्कार हजुर।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म सुशीला मिश्र धुम्बाराहीबाट।
हजुर सुशीलाजी, यहाँको के प्रश्न छ होला, हामीलाई राखिदिनु होला।
मेरो चाहिँ यो दाहिने जुन हात छ नि, हातको एउटा बुढी औँलो छ, त्यो बुढी औँलो चाहिँ एकदम खिटी खिटी गर्ने, तर चाहिँ त्यसले केही पनि काम नगर्ने।
हजुर।
अनि त्यस पछाडि त्यो हात माथि जानलाई पनि अर्को हातले चाहिँ सहयोग गरेर माथि पुऱ्याउनु पर्ने। अनि घाँटी पनि एकदम फर्काउन ओर्न नहुने, यस्तो किसिमको।
हजुर, यहाँको उमेर कति भयो?
म 52-53 भयो।
हजुर, अनि यहाँको यो समस्या भएको चाहिँ कति भयो?
यो समस्या भएको 2-3 महिना।
2-3 महिना भयो। केही उपचार गराउनु भएको छ कि छैन?
मैले काहीँ गराएको थिएन कि।
अह डाक्टर साहब, अरू केही सोधौँ मलाई।
हजुर।
पर्दैन, ठिक छ।
हुन्छ, टेलिभिजन हेर्दै रहनुहोला।
हजुर।
सुशीला मिश्रजीले आफ्नो समस्या राख्नुभयो, दाहिने हातको बुढी औँला दुख्ने र अर्को हातले उचाल्नु पर्ने भन्नुभयो।
र यसमा अर्को कुरा उहाँले थप्नु भएको छ, त्यो चाहिँ औँला चाहिँ खिटखिट गर्ने, यो पनि उहाँले भन्नुभएको छ।
खिटखिट
यो प्रकृतिको समस्या हेर्दा उहाँलाई चाहिँ हामीले यो साइन्टिफिक भाषामा अथवा मेडिकल भाषामा यसलाई ट्रिगर फिङ्गर भनेर भन्छ। मैले एउटा कुरा जोडौँ, धेरैजसो हाम्रो नेपालीहरूमा हाम्रो बिरामीहरूको कन्सेप्ट के छ भने जहाँ दुखे पनि नसाले गर्दा दुख्यो भन्ने एउटा चाहिँ जनविश्वास भनौँ अथवा त्यस्तो कन्सेप्ट छ धेरै बिरामीहरूलाई। उहाँले पनि नसाको समस्या हो कि भनेर त्यस हिसाबले फोन गर्नुभएको होला।
आहा
तर उहाँलाई चाहिँ क्लियरली भन्दा, क्लियर कट भन्दा यो ट्रिगर फिङ्गर हो। ट्रिगर फिङ्गर भनेको के भने बुढी औँला जुन चलाउने एउटा मोटो मासु हुन्छ जसलाई हामीले टेन्डन भन्छौँ, त्यो एउटा विन्डो हुन्छ यसको चाहिँ, त्यहाँ विन्डो अथवा पुल्ली भनेर भन्छ, त्यो चाहिँ पुल्ली 1 2 3 A1 A2 A3 यस्तो हुन्छ। तीमध्ये यो जुन बुढी औँलाको जङ्सनमा यो चाहिँ बेसमा एउटा पुल्ली हुन्छ अथवा एउटा झ्याल जस्तो हुन्छ, त्यसबाट त्यो टेन्डन पास हुने हो, त्यसले चाहिँ बुढी औँला चलाउँछ। यो विविध कारणले गर्दा जस्तो डायबिटिज भएको मान्छेलाई उमेर बढ्दै जाँदा अथवा ओबिस पेसेन्टहरूलाई फिमेल्समा त्यो जुन पुल्ली चाहिँ न्यारो हुन्छ अनि न्यारो भइसकेपछि त्यसमा इन्फ्लामेसन हुन्छ, सुन्निन्छ अनि त्यसपछि दुख्न सुरु गर्छ।
आहा
अनि यो प्रोसेसलाई हामीले ट्रिगर फिङ्गर अथवा ट्रिगर थम भनेर भन्छ। त्यही भएर खिटखिट आवाज आउने पनि हुन्छ।
हजुर
यो समस्या त्यस्तो नसा च्यापेको भन्ने समस्या पनि होइन, अत्यन्तै जटिल समस्या पनि होइन। तर जुन बुढी औँला हाम्रो डेली एक्टिभिटीमा फ्रिक्वेन्टली युज हुने एउटा अङ्ग हो, त्यसकारण यसमा पेन हुँदाखेरि अभियसली डेली एक्टिभिटी गर्न चाहिँ गाह्रो हुन्छ। त्यसकारण यसलाई चाहिँ सुरुको स्टेजमा हामीले मनतातो पानीमा हात हाल्ने, डुबाउने अनि चलाउने गर्ने र केही मात्रामा एनाल्जेसिक अथवा एन्टी इन्फ्लामेटरी मेडिकेसन भन्छ त्यो चाहिँ खाने, त्यसले केही सहयोग चाहिँ गर्न सक्छ। सेकेन्ड स्टेजमा यदि औषधि खाएर हात चलाएर मनतातो पानीमा राखेर पनि कम भएन भने हामीले यसमा चाहिँ स्टेरोइड इन्जेक्सन भन्ने हुन्छ, त्यही ठाउँमा इन्जेक्सनको मद्दतले त्यहाँ औषधि राखिदिन्छौँ। अनि औषधि राखिदिइसकेपछि त्यो जुन जाम भएको एरिया चाहिँ बिस्तारै बिस्तारै खुकुलो हुँदै जान्छ, इन्फ्लामेसन चाहिँ कम हुँदै जान्छ अनि दुखाइ कम हुन्छ। यसबाट पनि एराउन्ड 50-60% मान्छेलाई चाहिँ कम्प्लिटली ठिक हुन्छ इन्जेक्सन लगाइसकेपछि, अथवा ठिक भएन भने लास्ट स्टेजमा एउटा माइनर अपरेसन पनि गर्नुपर्ने अवस्था आउँछ।
हजुर
यो चाहिँ यसको कम्प्लिट रोगको प्याकेज भयो।
आहा
यसमा एउटा लास्टमा एउटा कुरा म थप्छु, यदि केही कारणवश हामीले फर्दर उपचार गराएनौँ भने पनि यो यस्तो समस्या हो जो 1 वर्ष 18 महिनामा चलाउँदै गर्दाखेरि पनि स्पोन्टेनियसली ठिक हुन पनि सक्छ, आफै पनि हुन सक्छ। अदरवाइज यो एउटा कुनै मेजर नसा च्यापिएको समस्या होइन।
डाक्टर साहब 2-3 महिना भयो भन्नुभयो नि त उहाँले यो समस्या होइन, अब तत्कालको लागि चाहिँ उहाँले के गर्दा उपयुक्त हुन्छ?
हजुर हजुर। 2-3 महिना भइसकेपछि उहाँको औँला पनि जुन आवाज आइरहेछ, खटखट गरेर आवाज आइरहेछ, डेली एक्टिभिटी गर्न पनि समस्या परिरहेको छ। त्यस कारणले यो अवस्थामा परिस्थिति हेर्दा हामीले चाहिँ एउटा इन्जेक्सन चाहिँ जुन ट्राइमसिलोन भन्ने इन्जेक्सन हुन्छ त्यो लाउँदा बेटर हुनसक्छ।
चिकित्सकको सल्लाह अनुसार होइन।
हजुर हजुर
हुन्छ, फोन गर्नुभयो, यहाँलाई धन्यवाद छ। डाक्टर साहब, हामी हड्डी खिने विषयमा नै छौँ होइन, यो चाहिँ अब कुन उमेर समूहमा बढी देखिएको छ?
हजुर
हुन त पछिल्लो समय चाहिँ प्राय सबै चिकित्सकहरूले भन्नुहुन्छ बिरामीहरूको उमेरको चाहिँ फिक्स गर्ने गाह्रो भइसक्यो, कम उमेरका बिरामीहरू पनि आउनुहुन्छ भनेर।
हजुर हजुर।
अलिकति प्रोबेबल एज चाहिँ कुन हो हड्डी खिने?
हड्डी खिने धेरै कारणहरू छन्। सबैभन्दा इम्पोर्टेन्ट कारण चाहिँ उमेर बढ्दै उमेर अथवा जो एजिङ प्रोसेसमा भइरहेछन् एराउन्ड 40 इयर्स 50 इयर्स पछि उमेर बढ्दै जाँदा हड्डी खिने समस्या यो चाहिँ प्रमुख कारण हो। यद्यपि हड्डी खिने चाहिँ धेरै कारणहरू छन्, अथवा छिटो अवस्था पनि कसैको हड्डी खिएको देखिएको छ। कुनै बिरामीहरूलाई हामीले ओपिडीमा हेर्दा अर्ली स्टेजमा पनि हड्डी खिएको अवस्था आएको छ भने त्यसमा अरू कारणहरू पनि छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। जस्तो जो ओबिज मान्छेहरू छन् जसको चाहिँ वेट असामान्य रूपमा बढी छ अथवा हजुर त्यस्तोमा बढी छ भने अर्ली स्टेजमा अथवा जुन 40 वर्षभन्दा अगाडि एराउन्ड 30 वर्षमा पनि हड्डी खिएको देखिएको छ, एउटा त्यो।
उहाँहरूलाई उमेरले फरक पारेन।
थर्ड कुरा चाहिँ जो एकदमै स्ट्रेनस एक्टिभिटीमा लामो समयसम्म चाहिँ उभिने अथवा पहाडमा लेकबाट बेसी बेसीबाट लेक गर्ने त्यस्तो हुन्छ नि, पहाडमा चाहिँ तपाईँको उकालो ओह्रालो गर्नुपर्ने बाध्यता अझै पनि हामीमा त्यस्तो बाध्यता छ र त्यस्तो एक्टिभिटी गर्ने मान्छेहरूलाई र लाई पनि हामीले चाहिँ हड्डी खिएको देखिएको छ। चौथो कारण हड्डी आफैमा कति मजबुत छ भन्ने कुरा पनि आउँछ। जस्तो अब हड्डी जेनेटिक रूपमा अलिकति विक छ अथवा एक्वायर्ड रूपमा क्याल्सियम भिटामिनहरू कमी भएर हड्डी विक हुने अवस्था छ भने त्यस्तो अवस्थामा पनि हड्डीहरू खिएको हामीले चाहिँ पाएका छौँ। र अर्को कारण चाहिँ कहिलेकाहीँ हड्डीको जोर्नीभित्र इन्फेक्सन भएर अथवा हड्डी पाकेर इन्फेक्सन भयो भने त्यो जुन कार्टिलेज हुन्छ नि हड्डीभित्र जोर्नीभित्र भएको कार्टिलेज, त्यो कार्टिलेज चाहिँ ड्यामेज हुन्छ, एकदम इन्स्ट्यान्टली ड्यामेज हुन्छ, तुरुन्तै ड्यामेज हुन्छ।
हजुर।
अनि त्यो ड्यामेज भइसकेको अवस्था नै हड्डी खिएको अवस्था हो। त्यस्तो अवस्थामा त तपाईँको 15 वर्षमा पनि 16 वर्ष जुन उमेरमा त्यो इन्फेक्सन भएर तपाईँलाई टाइममा ट्रिटमेन्ट गर्ने अवस्था हुँदैन, त्यो अवस्थामा पनि अर्ली स्टेजमा हड्डी खिएको देखिएको छ।
खास गरी डाक्टर साहब यहाँले भन्नुभयो कि जोर्नीहरूको जति प्रयोग हुन्छ त्यही अनुसार चाहिँ बिस्तारै यो समस्याहरू देखिन सक्छ।
हजुर हजुर
अलिकति शारीरिक परिश्रम गर्नेहरूलाई यो बढी हुन सक्ने देखियो। फेरि अर्कोतिर चाहिँ पोस्चर नमिलेर हामी जुन हिसाबले बसिरहेका छौँ त्यो हिसाबले पनि यो हड्डी खिने समस्या देखिन सक्ने भयो।
हजुर हजुर हजुर
भनेपछि यहीँबाट थाहा भयो कि विभिन्न प्रकारका हड्डी खिने समस्याहरू हुन सक्छन् भनेर होइन।
हजुर हजुर समस्या छन्। हजुर हजुर
यद्यपि अब यो जुन पोस्चरको कुरा अहिले पछिल्लो समय चाहिँ संसारभरिका चिकित्सकहरूले हाम्रो बस्ने पोस्चर अथवा हामीले काम गर्ने शैलीहरू मिलेन भनेर भनिरहनु भएको छ। कस्तो हुनुपर्छ त पोस्चर चाहिँ?
हो। अब रिसेन्टली अहिले आएर के कुरा देखिएको छ भने हामीले प्रिभेन्सन गर्ने कुरामा एउटा पोस्चर यस्तो कुरा हो जुन कुरा चाहिँ हामीले आफैले प्रिभेन्सन गरेको खण्डमा हामीले केही न केही यो रोगबाट बच्न सकिन्छ होइन। जस्तो आजभोलि जुन सहरमा डेली एक्टिभिटी गर्दाखेरि जो मान्छे पनि टेबलमा अथवा कुर्सीमा बस्नुपर्ने हुन्छ, लामो समयसम्म कुर्सीमा बस्नुपर्ने हुन्छ र त्यस एक्टिभिटीमा काम गर्नुपर्ने हुन्छ भने ओभियसली कुर्सीमा बस्ने मान्छेहरूलाई, लामो समयसम्म बस्ने मान्छेहरूलाई ढाडको हड्डी जुन लम्बर भर्टिब्रा भन्छ, लम्बर भर्टिब्रा र घाँटीको हड्डी त्यसलाई सर्भाइकल भर्टिब्रा भन्छ, त्यसमा चाहिँ प्रेसर पर्न जान्छ होइन। अनि पोस्चर कस्तो हुनुपर्छ भने यदि हामीले यसरी झुकेर बस्ने आदत गरायौँ, यसरी झुकेर बस्ने आदत गरायौँ भने जुन हड्डीभित्रको जोर्नीहरूमा प्रेसर ज्यादा पर्न जान्छ अनि चाहिँ हड्डी खिने टेन्डेन्सी चाहिँ अलिक बढ्न जान्छ। त्यसको सट्टामा हामी जो जो हामीलाई टेबल वर्क गर्नुपर्ने हुन्छ, लामो समयसम्म टेबलमा बसेर काम गर्नुपर्ने अवस्था आउँछ, त्यस्तो मानिसहरूलाई चाहिँ पोस्चर चाहिँ स्ट्रेट पोस्चर पार्नुपर्छ। हामी स्ट्रेट बसेर चाहिँ काम गर्न सक्यौँ अथवा त्यस्तो ह्याबिट बसाल्यौँ भने अब सबै कारणहरू त हामीले सबै कुराहरू त प्रिभेन्सन गर्न सकिन्न, यसबाट हुने समस्यामा केही न केही कम चाहिँ अवश्य हुनेछ लङ टर्ममा। एउटा कुरा म अर्को कुरा पनि जोडिहाल्छु, जो घुँडाको चाहिँ पनि हड्डी खिच्ने जोर्नी मध्ये अर्को एउटा कमन जोइन्ट हो।
हजुर।
त्यसमा हाम्रो पोस्चर अथवा हामीले कसरी बस्छौँ स्पेसली गाउँघरतिर भने सुकुल हुन्छ, सुकुल हुन्छ नि भुइँमा गुन्द्री ओछ्याएर, त्यस्तोमा पलेटी मारेर बस्ने आदत हुन्छ। त्यो पलेटी मारेर बस्ने आदत भएको मान्छेहरूलाई अथवा भुइँमा नै बसेर चाहिँ अरू अरू एक्टिभिटीहरू हुन्छ नि त, घरको काम गर्ने अथवा अरू सामान्य कामहरू गर्ने त भुइँमा बसेर पलेटी मारेर बस्ने अवस्थामा पनि त्यो चाहिँ नी जोइन्टभित्रको कार्टिलेज खिने सम्भावना हुन्छ अथवा खिने टेन्डेन्सी बढी हुन्छ। र त्यो कुराहरूलाई पनि हामीले पलेटी मारेर बस्नुको सट्टा एउटा सानो स्टुलमा अथवा खुट्टा पसारेर बस्ने ह्याबिट गरायौँ भने पनि त्यसबाट केही न केही चाहिँ कम हुन सक्छ।
फेरि डाक्टर साहब, शारीरिक परिश्रम धेरै गर्नेहरूको पनि हड्डी खिने समस्या हुन्छ।
हजुर
अब हामी त्यसलाई अर्को तरिकाले बुझ्दाखेरि म धेरै काम गर्छु, मैले एक्सर्साइज गर्न पर्दैन अथवा मैले काम गरेको हिसाबले यही नै मेरो एक्सर्साइज हो भन्ने खालको सोच पनि आउँछ होइन। यसमा चाहिँ कस्तो सम्बन्ध छ कि धेरै काम गर्नु अन्तत फेरि स्वास्थ्यकै लागि हानिकारक हो?
होइन, यसो छ। पहिलो कुरा यो बुझ्नु जरुरी छ कि एक्सर्साइज भनेर जुन डाक्टरले सल्लाह दिन्छन्, बिरामीलाई सुझाव दिन्छन्, त्यो जे मन लाग्यो त्यही अथवा आफै उफ्रिने, जम्प गर्ने, दौडिने त्यो एक्सर्साइज होइन हो। अब दौडिने अथवा वाकिङ गर्ने कुनै समस्या आफ्नो चाहिँ के छ भन्दाखेरि फिजिकल स्ट्याटस मजबुत राख्न अथवा नर्मल राख्नको लागि गर्ने एउटा ठाउँमा छँदैछ। तर जुन डाक्टरले हामीले सल्लाह गर्छौँ बिरामीलाई एउटा एक्सर्साइज गर्नुहोस्, फिजियोथेरापी गर्नुहोस् भनेको, त्यो भनेको एउटा कन्ट्रोल रूपमा साइन्टिफिकल्ली गर्ने एउटा चाहिँ थेरापी हो, जुन हिँड्ने, दौडिने, उफ्रने अथवा चाहिँ काम गर्ने, भारी बोक्ने यस्तो प्रकारको एक्सर्साइज र त्यसमा फरक छ। अझ बुझ्ने भाषामा भन्दा हामीलाई उभिने अथवा त्यो किसिमको दौडिने अथवा उकालो ओह्रालो गर्ने यस्तो प्रकारको एक्सर्साइज भनौँ अथवा कामबाट हड्डी खिने समस्या बढ्छ, कार्टिलेज खिन्छ। तर जुन फिजियोथेरापी भनेर हामीले सिकाउँछौँ हस्पिटलमा आइसकेपछि, जुन साइन्टिफिकली सिकाउँछौँ, एउटा कोठाभित्र बसेर कोही मेसिनको प्रयोगले अथवा कहिलेकाहीँ आफैले गर्ने थेरापी हुन्छ, त्यसले के गर्छ भने हड्डी वरिपरि भएको मसल्स, जुन मसल्सलाई स्ट्रङ राख्छ, मसललाई मजबुत बनाउँछ। अनि मसल मजबुत भइसकेपछि हड्डीको बिचमा जुन कार्टिलेजको बिचमा पर्ने घर्षणलाई त्यसले कम गराउँछ।
वरिपरिको मसल्स बलियो भएपछि चाहिँ हजुरको जुन कार्टिलेज जुन त्यसमा प्रेसर कम पर्छ अनि त्यसपछि गएर चाहिँ त्यो चाहिँ बलियो हुने अथवा त्यो कम हुने अवस्था आउँछ। पछि यो कुरा बिरामीले बुझ्नु जरुरी छ। तपाईँले सोधे जस्तै क्वेसनहरू ओपिडीमा बस्ने मान्छे, हामी ओपिडीमा बस्दा गाउँघरबाट आउनुभएको बिरामीलाई हामीले ल तपाईँ फिजियोथेरापी गर्नुहोस्, एक्सर्साइज गर्नुहोस् भन्दा उहाँहरूले के भन्नुहुन्छ, हाम्रो एक्सर्साइज त कति छ, हामी त डेली एक्सर्साइज गरेका छौँ भन्ने हो।
काम
त्यो कुरा बुझ्न एकदम क्लियर कट बुझ्न जरुरी छ कि त्यो एक्सर्साइज र हामीले सिकाउने फिजियोथेरापी इन्टायरली डिफ्रेन्ट कुरा हो र ती फरक फरक कुरालाई चाहिँ यो हड्डी चाहिँ खिन कम गर्नलाई यो थेरापी चाहिँ गर्न अत्यन्तै जरुरी छ।
यो बारेमा प्रश्न भइदिन पनि यहाँहरूको आग्रह रह्यो होइन।
हजुर हजुर।
अब डाक्टर साहब, जस्तो हामीले चाहिँ हड्डी खिने समस्याकै कुरा गरिराख्दाखेरि चाहिँ यो समस्या भएको कति समयपछि चाहिँ बिरामीहरू अस्पताल पुग्नुहुन्छ? अर्ली स्टेजमा थाहा पाउनुहुन्छ कि अथवा अलिकति जटिल भइसकेपछि धेरै दुखेपछि आउनुहुन्छ कि के छ अहिलेको अवस्था हेर्दा?
युजली कुन बिरामी कहाँ बस्नुहुन्छ त्यसमा भर पर्छ। हेर्नुहोस्, काठमाडौँमा बस्ने नजिकमा बस्ने बिरामीहरूलाई हस्पिटल आउन सजिलो छ, उहाँहरू चाहिँ हस्पिटलमा चाहिँ छिटो नै आउनुहुन्छ। अलिकति दुख्न सुरु गर्यो भने तपाईँको 10 दिन 15 दिन 20 दिनमा पनि आइसक्नुहुन्छ। र यसको ठिक विपरीत जो मान्छेहरू जो बिमारीहरू टाढा बस्नुहुन्छ, काठमाडौँको भन्दा अरू धेरै टाढा बस्नुहुन्छ भने उहाँहरू ओभियसली काठमाडौँमा आइपुग्नलाई टाढा हुनसक्छ अथवा यहाँ आउनुभन्दा अगाडि उहाँहरू कुनै लोकल हस्पिटलमा अथवा नजिकको हस्पिटलमा गएर त्यसपछि यहाँ आउनुहुन्छ।
हजुर।
युजली हाम्रो एक्सपिरियन्समा सुरु सुरुमा चाहिँ बिस्तारै बिस्तारै घुँडा दुख्न लाग्यो अथवा चाहिँ अप्ठ्यारो भयो, डिस्कम्फर्ट भयो, ढाड दुख्न सुरु गर्यो भने बिरामीहरूले पहिला के गर्नुहुन्छ भने आफ्नै तरिकाले लोकल मेथडले यो सेकाएर मनतातो पानीले सेकाउने, त्यसपछि अरू मेथडहरूले पनि उहाँहरू युज गरेर अनि 15-20 दिन एक महिनापछि जब कन्टिन्युसली दुख्ने अवस्था आउँछ त्यसपछि मात्रै हस्पिटलमा आउनुहुन्छ।
भनेपछि ठाउँले फरक पार्ने रहेछ भन्ने बुझ्यो होइन।
ठाउँ अनुसार पनि फरक पर्छ भन्न खोजेको मैले।
हजुर डाक्टर साहब, फेरि फोन लाइनमा कोही आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ, के समस्या छ उहाँको। हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो, हजुर, म राजेश खड्का बोल्दैछु हजुर, पेप्सी कोलाबाट।
हजुर राजेशजी, यहाँको समस्या डाक्टर साहबलाई के राख्न चाहनुहुन्छ?
हजुर डाक्टर साहब नमस्ते।
हजुर नमस्कार।
डाक्टर साहब, मेरो यो प्रब्लमको समय यो कम्मर दुख्ने एकदमै, जस्तो बिहान कहिलेकाहीँ यो हाम्रो बिहान चाहिँ मैले मुख धुँदाखेरि अलिकति ब्रसहरू गर्दाखेरि अलिकति बिहान हुँदाखेरि पनि मेरो दुख्छ एकदम, कम्मर एकदम दुख्ने एउटा प्रब्लम त्यो छ हजुर।
हजुर
अनि अर्को प्रब्लम चाहिँ के छ भने जस्तो म बिहान कहिलेकाहीँ अब त्यो बिहान त्यो पूजा गर्न बस्दाखेरि चाहिँ यो पूजा गर्दा बस्दा होस् अथवा बाइक चलाउँदा होस्, मेरो देब्रेपट्टिको माथिको यो पाता एकदम पोल्छ हजुर।
कहाँ पुग्छ भन्नुभयो, कुन ठाउँमा?
यो माथि पाता हजुर, देब्रेपट्टिको पाता
पाता, दाहिने हातको पाता?
हजुर, दाहिने देब्रे दुइटै, जस्तो बाइक चलाउँदा होस् अथवा पल्टी मारेर बस्दा होस्, त्यो चाहिँ मेरो दुइटै भन्दा नि बेसिकली चाहिँ मेरो चाहिँ देब्रेपट्टिको चाहिँ पाता एकदम पोल्छ हजुर। अनि मैले को को सोद्धाखेरि चाहिँ कहिलेकाहीँ युरिक एसिड हाई भयो भने पनि पोल्छ भन्छ।
हजुर
मेरो युरिक एसिड चाहिँ कहिलेकाहीँ 11, 12सम्म पुग्छ हजुर।
हजुर हजुर
अब त्यो युरिक एसिड गर्दाखेरि मेरो यो पाता पोल्ने भएको हो कि अथवा ढाडको यो कम्मरको प्रब्लमले गर्दा चाहिँ यो पाता पोल्ने भएको कि के भएको हो?
हजुर सुन्नुहोस् है त, अब तपाईँको पहिलो क्वेसन के छ भने जुन बिहान उठिसकेपछि मुख धुँदा अथवा निहुरेर चाहिँ सुरुको अवस्थामा चाहिँ काम गर्दा कम्मर दुखेको महसुस गर्नुभएको छ। तपाईँको उमेर चाहिँ कति हो?
मेरो 34 हजुर।
34 हो। टेबल वर्क गर्ने अथवा चाहिँ बाइक चलाउने, दिनभरि बसेर गर्ने काम, त्यस्तो कामहरूमा इङ्गेज हुनुहुन्छ?
बेलुका भएपछि म अलिकति ल्यापटपहरू चलाउँछु हजुर।
ठिक छ। भनेपछि तपाईँको जुन समस्या चाहिँ भन्नुभएको छ कम्मर दुखेको, यो कम्मर दुखेको समस्यामा चाहिँ तपाईँको मेकानिकल ब्याक पेन अथवा पोस्चरको कारणले दिनभरि काम गर्दाखेरि चाहिँ जुन पछाडिपट्टि मेरुदण्डको हड्डी हुन्छ त्यसमा चाहिँ प्रेसर परेर अथवा चाहिँ हड्डी खिने सङ्केत पनि हुनसक्छ, त्यस कारणले त्यो दुखेको हो। पछाडि मेरुदण्डमा नसा, मेरुदण्डमा जुन ढाडको नेर दुख्यो भन्नुभएको छ त्यसमा चाहिँ नसा च्यापेर चाहिँ त्यहाँ दुख्दैन, नसा च्यापिसकेपछि त खुट्टामा सर्ने हुनसक्छ। अब अर्को समस्या तपाईँले जुन पाता दुख्यो भन्नुभएको छ, स्पेसली देब्रे साइडको पाता दुख्यो भन्नुभएको छ, यो पनि चाहिँ धेरै हात चलाउँदा अथवा हातको एक्टिभिटी चाहिँ बढी भयो भने अथवा चाहिँ लामो समयसम्म, अब धेरै लामो समयसम्म बाइक चलाउनेदेखि लिएर यी साधारण घरको कामको एक्टिभिटी चाहिँ ज्यादा हुँदाखेरि पनि यस्तो समस्या भएको देखिन्छ। र अर्को कुरा तपाईँ गर्नुभयो युरिक एसिडको लेभल 11 समथिङ 11 भन्नुभएको छ होइन?
हजुर हजुर हजुर।
11। अब युरिक एसिड चाहिँ 11 चाहिँ भन्दा तपाईँको लेभल युरिक एसिडको चाहिँ बढी हो। युरिक एसिडको नर्मल लेभल 3 देखि 7 हुन्छ मिलिग्राम पर डेसिलिटर। 11 युरिक एसिड आफैमा रहनु चाहिँ राम्रो कुरा होइन। हेर्नुहोस्, त्यसको लागि चाहिँ मेडिसिन खाएर त्यो लेभललाई चाहिँ कन्ट्रोल गर्नुपर्ने अवस्था आउँछ। तर युरिक एसिडकै कारणले पाता दुख्ने चाहिँ हुँदैन। युरिक एसिडको यसको छुट्टै सिम्टम हुन्छ। युजली युरिक एसिड भयो भने तपाईँको सडनली एकदम सिभियर टाइपको पेन हुन्छ, विशेष गरी बुढीऔँलाको बेसमा। राति चाहिँ राम्रोसँग सुतिरहेको मानिस चाहिँ अर्को दिन चाहिँ उठ्दाखेरि बुढी औँलाको बेसमा सिभियर टाइपको पेन हुन्छ, अथवा कसै कसैलाई एङ्कल जोइन्टमा, नी जोइन्टमा, हातको कुइनाको जोइन्टमा सडन एपिसोड पेन हुन्छ, त्यसमा चाहिँ युरिक एसिड भन्छ। तपाईँको जुन सिम्टम हेर्दा जुन फिजिकल एक्टिभिटीहरू अथवा डेली एक्टिभिटी चाहिँ गर्दा त्यसले त्यसको बढी प्रयोग हुँदाखेरि चाहिँ भएको जस्तो देखिन्छ। तर युरिक एसिडको लागि चाहिँ कम गर्नु चाहिँ जरुरी छ तपाईँले।
ए हजुर डाक्टर साहब, मैले त दुख्ने पाता दुख्ने भन्दा पनि पोल्छ हजुर।
अब जुन पोल्छ भनेर भन्नुभयो नि, अब एकचोटि अब नसा चापेको छ कि छैन भन्ने कुरा त एकचोटि जाँचेर हेर्नुपर्ने हुन्छ है। नसा चापेर चाहिँ हो कि होइन, तर जहाँसम्म लाग्छ तपाईँको जुन बर्निङ सेन्सेसन छ त्यो बर्निङ सेन्सेसनमा चाहिँ एक्टिभिटीहरू चाहिँ बढी भएर पनि हुनसक्छ। अदरवाइज जुन पोल्ने कारणमा चाहिँ तपाईँको युरिक एसिड अथवा नसा चापेर चाहिँ हो जस्तो लाग्दैन मलाई।
हुन्छ राजेशजी, फोन गर्नुभयो, यहाँलाई धन्यवाद छ। डाक्टर साहब, हामी थप कुराकानी गर्दै जानेछौँ। अहिलेको लागि भने कार्यक्रममा विश्रामको पालो भएको छ। विश्रामपछिको समयमा हामी डाक्टर कपिलमणि के सी, जो हाड जोर्नी तथा नसारोग विशेषज्ञ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नको लागि आउने नै छौँ। तपाईँका केही प्रश्न जिज्ञासा छन् भने 50 10 814 वा 50 10 796मा फोन गर्न सक्नुहुन्छ। अहिलेको लागि भने कार्यक्रममा पालो हड्डी खिने कस्तो समस्या हो र नसा च्यापिने, यो विषयमा हामी प्रवेश गर्न बाँकी नै छ। केही प्रश्न भए 50 10 814 वा 50 10 796मा फोन गर्न सक्नुहुन्छ। टेलिभिजन स्क्रिनमा पनि यहाँहरूले यो नम्बर हेर्न सक्नुहुन्छ। डाक्टर साहब, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर
हामीले हड्डी खिने समस्याको चाहिँ ठाउँ अनुसार मानिसहरू कहिले अस्पताल आउने भन्ने विषयमा कुरा गऱ्यौँ होइन, तर जस्तो अस्पताल आइसकेपछि चाहिँ यहाँहरूको डायग्नोसिसको प्रक्रिया के रहन्छ, हड्डी खिएको चाहिँ कसरी थाहा पाउन सकिन्छ?
हजुर। पहिला बिरामीहरू चाहिँ अहिले अस्पतालमा आएर डाक्टरहरूलाई त्यो सिम्टम भन्नुहुन्छ, जस्तो प्रकारको उहाँले सिम्टम भन्नुहुन्छ त्यो अनुसार चाहिँ हामीले डायग्नोसिस गर्ने प्रक्रिया सुरु हुन्छ। जस्तो यदि घुँडाको हड्डी खिन लागेको समस्या हो भने मैले अघि नै भने जस्तै त्यसमा सबभन्दा पहिला के हुन्छ भने घुँडा नेराको भाग चाहिँ दुख्न सुरु गर्छ। सुरु सुरुमा चाहिँ लामो समयसम्म उभिँदा अप्ठ्यारो हुने, अनि त्यसपछि बिस्तारै बिस्तारै तलमाथि गर्दा स्पेसली स्टेप्स चाहिँ डाउनवर्ड जुन तल हुन्छ नि, माथि सिँढी तल ओर्लिँदा दुख्न सुरु गर्छ। अनि सबभन्दा बढी त्यसपछि सिँढी उक्लिँदा प्लस लामो समयसम्म पलेटी मारेर बस्ने अवस्थामा त्यो बेला पनि दुख्न सुरु गर्छ। कहिलेकाहीँ चाहिँ टोयलेट बस्दा अनि बसेर उठ्दाखेरि चाहिँ घुँडा दुखेको फिल हुन्छ हेर्नुहोस्। र गाउँघरमा बस्ने मानिसहरूलाई जो स्पेसली ओह्रालो बाटो हिँड्दा, उकालो र ओह्रालो बाटो हिँड्दा त्यसमा चाहिँ घुँडा दुखेको सुरु हुन्छ। र यो सिम्टम भनिसकेपछि हामीले एउटा एक्सरे गराउँछौँ, एक्सरे गराएर हेर्छौँ। अनि एक्सरेमा चाहिँ अब अवस्था अनुसार कुन स्टेज हो, early stage, middle stage, late stage, अनि त्यो अनुसार चाहिँ तपाईँको डायग्नोसिस हुन्छ। विशेष गरी डायग्नोसिस गर्नको लागि बिरामीहरूले भन्ने सिम्टम्स अथवा लक्षणहरू र त्यसपछि गर्ने एक्सरेको मद्दतबाट नै हड्डी खिएको चाहिँ लगभग धेरै जसो मान्छेहरूमा चाहिँ डायग्नोसिस हुन्छ।
हजुर डाक्टर साहब, अब त्यसपछि थाहा भइसकेपछि औषधि उपचारको प्रक्रियाहरू अगाडि बढ्छन् होइन?
हजुर,
औषधि मात्रै खाएर ठिक हुन्छ वा एक्सर्साइज पनि सँगसँगै गर्नुपर्छ, अनि कहिलेसम्म गर्नुपर्ने हुन्छ बताइदिनुहोस् न।
होइन, पहिलो कुरा चाहिँ कुनै बिरामीहरू अस्पतालमा आइसकेपछि उहाँहरूको उद्देश्य अथवा आशा चाहिँ के रहन्छ भने हामीहरू चाहिँ कम्प्लिटली ठिक हौँ अथवा चाहिँ ठिक होस् भन्ने चाहना हुन्छ।
हुन्छ।
यसमा प्रष्ट भन्दा यसमा जुन डायग्नोसिस भइसकेपछि हड्डी खिएको अथवा खिन लागेको, खिन सुरु भएको, ड्यामेज भइसकेको, यी सबै जे छ त्यो सबै कुरा हेरेर हामीहरूले उहाँहरूलाई रोगको प्रकृति बारेमा चाहिँ पहिला बुझाउनु पर्ने हुन्छ।
यो समस्या यस्तो हो, यो कारणले भएको हो, तपाईँ चाहिँ यस किसिमको एक्टिभिटी गर्दा भएको हो, अथवा धेरै ओबिज हुनुहुन्छ, मोटो मान्छे हुनुहुन्छ भने त्यस किसिमले गर्दा भएको हो, धेरै काम गर्ने हुनुहुन्छ भने धेरै उभिएर काम गर्ने, तलमाथि गर्ने, हिँडिराख्ने चाहिँ अकुपेसन भएको बिरामीहरू हुनुहुन्छ भने त्यस किसिमले भएको भनेर राम्रोसँग चाहिँ बुझाउनुपर्छ। किन राम्रोसँग बुझाइसकेपछि मात्रै बिरामीहरू कन्भिन्स हुने ठाउँ आउँछ अथवा यस्तो भएको भन्ने कुराहरू भएर उहाँहरू कन्भिन्स हुनुहुन्छ। त्यसपछि हामीले उहाँहरूलाई यो सबै प्रोसेस भनिसकेपछि उहाँहरूको कुन स्टेजमा, अर्ली स्टेजमा छ भने हामीहरूले केही मात्रामा एनएसआइडी अथवा चाहिँ एन्टी इन्फ्लामेटरी मेडिकेसन भन्छौँ, त्यो केही दिनसम्म हामीले चलाउँछौँ। त्यसले सुन्निएको दुखेको केही सेटसम्म चाहिँ कम हुन्छ। अनि कम भइसकेपछि घुँडाको हड्डी खिएको होस् अथवा मेरुदण्डको हड्डी खिएको होस् अथवा घाँटीको हड्डी खिएको होस्, त्यसपछि हामीले slowly at the same time अथवा केही दिनपछि हामीले फिजियोथेरापीमा पठाउँछौँ।
हजुर।
फिजियोथेरापीमा अवस्था हेरेर, परिस्थिति हेरेर कुन स्टेजमा हो त्यो परिस्थिति हेरिसकेपछि उहाँहरूले मेसिनले सेकाउने अथवा कहिलेकाहीँ मेसिनले नसेकाइकन एउटा फिजियोथेरापी सिकाएर चाहिँ उहाँहरूले आफ्नो ट्रिटमेन्ट सुरु गर्नुपर्ने हुन्छ। यदि एकदम लेट स्टेजमा हो, धेरै नै गाह्रो भएको अवस्था हो, धेरै नै हड्डी दुखेको अवस्था हो भने चाहिँ मेसिनले पनि तुरुन्तै सेकाउनु पर्ने हुन्छ। होइन भने चाहिँ औषधि सुरु गरिसकेपछि फिजियोथेरापी चाहिँ हस्पिटलमा केही दिन सिकाउँछौँ। अनि सिकाइसकेपछि घरमा गएर नियमित तरिकाले अनुशासित भएर कन्टिन्युसली अब जुन टार्गेट ड्युरेसनसम्म चाहिँ जति समयलाई चाहिँ फिजियोथेरापी गर्न भनिएको हो त्यो समयसम्म चाहिँ गर्यो भने अनि चाहिँ यो समस्या बिस्तारै कम हुँदै जान्छ।
हजुर डाक्टर साहब, फेरि पनि फोन लाइनमा कोही हुनुहुन्छ, हामी बाँकी कुरा कन्टिन्यू गर्नेछौँ।
हस्
हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो, हजुर नमस्कार, म उत्तम नेउपाने बोल्दैछु।
हजुर उत्तमजी, यहाँको प्रश्न के छ होला, राखिदिनु होला डाक्टर साहबलाई।
डाक्टर साहब नमस्कार।
हजुर नमस्कार।
मेरो समस्या चाहिँ यो टेनिस एल्बो भनिएको छ होइन।
हजुर
यो टेनिस एल्बो चाहिँ मैले थेरापीहरू पनि 1-1.5 महिना गरेँ होइन।
हजुर मैले बुझेँ। हजुर
मेरो केस चाहिँ म कुनै टेनिस खेलाडी पनि होइन।
हजुर
यो मकै नम्याउने काम गाउँमा मैले गर्दाखेरि एक हप्ता नम्याउँदाखेरि सुन्निएको जस्तो भएको थियो। अनि त्यसपछि कुनै हस्पिटलमा मैले जताएँ, जताउँदाखेरि चाहिँ त्यो बिस्तारै निको हुन्छ भनेर 1.5 महिनाको टाइम दिनुभयो। अनि त्यसपछि इन्जेक्सन पनि मलाई हानिदिनु भयो त्यहाँ।
इन्जेक्सन पनि लगाउनु भयो।
अनि त्यसपछि म स्पेसलिस्टकोमा पनि पुगेँ।
हजुर
अनि उहाँहरूले पनि थेरापीहरू गर्ने, यो आइसले सेक्ने, यस्तो यस्तो कुराहरू गर्नुभयो।
हजुर
कम्प्लिट निको भएको छैन। अनि त्यहाँको थेरापिस्टले चाहिँ मलाई के भन्नुभएको थियो भनेदेखि यसको बारेमा ठुल्ठुलो रिसर्चहरू भइरहेको छ अरे, अनि यो कम्प्लिट निकै हुँदैन भनेर उहाँले भन्नुभयो।
हजुर
10%मा झर्छ अरे 100बाट, तर यो कम्प्लिट निको हुँदैन भनेर भन्नुभयो क्या उहाँले। यसको केही पर्मानेन्ट निको हुने सोल्युसन छ कि भनेर डाक्टर साहब गरेको।
हजुर हजुर तपाईँको हात चाहिँ दाहिने हात हो उत्तमजी?
हजुर,
दाहिने हात हो। ठिक छ। तपाईँले जुन कुरा उठाउनुभयो टेनिस एल्बो भनेर, जुन टेनिस एल्बो चाहिँ यस्तो समस्या हो, ओपिडीमा हरेक दिन हामीले बिरामी हेर्दा एउटा धेरै मात्रामा अथवा सिग्निफिकेन्ट मात्रामा बिरामीहरू तपाईँ जस्तो समस्या लिएर चाहिँ हस्पिटलमा आउँछन्।
हजुर।
यसलाई टेनिस एल्बो भनेर चाहिँ किन भनिएको भन्दाखेरि धेरै पहिला यसलाई नामाकरण गर्दा टेनिस खेल्ने मानिसहरूमा यो समस्या देखिएको हुनाले चाहिँ यो टेनिस एल्बो भनेको हो। तर यसको वास्तविक प्याथोलोजी चाहिँ के हो भने जुन कुइनानेर चाहिँ एउटा हड्डी हुन्छ, त्यो हड्डी ल्याटरल साइडको अथवा यो साइड जुन यसरी हामीले देखाउँदाखेरि यो साइडमा जुन हड्डी हुन्छ त्यसबाट चाहिँ मसल्सहरू आएर चाहिँ हातनेर आएको हुन्छ। यदि जो बिरामीहरू जुन दाहिने हातले जुन डोमिनेन्ट ह्यान्ड हो त्यो हातले चाहिँ गर्ने काममा इङ्गेज हुनुहुन्छ अथवा विशेष गरी हाउस होल्ड मान्छेहरू जसलाई चाहिँ दाहिने हातले चाहिँ फ्रिक्वेन्टली काम गर्नुपर्ने हुन्छ, खाना पकाउने अथवा लुगा धुने, घरको सरसफाइ गर्नेदेखि लिएर यी सानसाना काम हुन्छन्, त्यस्तो चाहिँ काम गर्ने चाहिँ बिरामीहरू अथवा कहिलेकाहीँ चाहिँ सामानहरू फ्रिक्वेन्टली उठाइराख्नु पर्ने, जस्तो उहाँले भन्नुभएको छ उहाँले सामान उठाउने मेरो काम थियो, त्यस्तो काम गरिसकेपछि दुख्न सुरु गर्यो भनेर उहाँले भन्नुभयो। र त्यस्तो एक्टिभिटी गर्ने जो मानिसहरू हुनुहुन्छ त्यसमा चाहिँ के हुन्छ भने जुन हड्डी मेरोको जुन मसल्स हुन्छ त्यसमा चाहिँ माइक्रोस्कोपिक टियर हुन्छ, आँखाले देख्न नसकिने सानसानो चाहिँ टियर हुन्छ। अनि टियर भइसकेपछि त्यसमा इन्फ्लामेसन हुन्छ, बिस्तारै बिस्तारै चाहिँ सुन्निने हुन्छ। अनि सुन्निने भइसकेपछि एउटा स्टेजमा त्यो रिपिटेडली त्यो एक्टिभिटिज भइराख्दाखेरि चाहिँ फ्रिक्वेन्टली टियरहरू चाहिँ भइरहेको छ। अनि त्यो कारणले गर्दा चाहिँ यो दुख्ने समस्या हुन्छ। यसैलाई चाहिँ टेनिस एल्बो भनेर भन्छन्, न कि यो टेनिस खेल्ने मानिसहरूलाई चाहिँ भएर यो नाम राखिएको हो।
मात्रै हुन्छ।
तर हाम्रो एक्टिभिटी हेर्दा, हाम्रो बिरामीहरूलाई हेर्ने सिम्टमको आधारमा चाहिँ यो यस किसिमको दाहिने हातले अथवा डोमिनेन्ट हातले काम गर्ने मान्छेहरूलाई चाहिँ यो समस्या भएको हो, कुरो बुझ्नुभयो। अनि त्यसपछि अब जहाँसम्म ट्रिटमेन्टको कुरा छ, यसको ट्रिटमेन्टमा चाहिँ सुरुको अवस्थामा जे कारणले गर्दा चाहिँ यो टेनिस एल्बो भएको हो त्यो कारणलाई चाहिँ एड्रेस गर्न सक्नुपर्छ। मैले भन्नुको मतलब दाहिने हातले फ्रिक्वेन्टली काम गर्नेहरू, उचाल्ने कामहरू, सामान उचाल्ने काम, घरको कामहरू गर्ने मानिसहरूलाई चाहिँ भएको छ भने त्यस्तो कामहरू चाहिँ आइदर चाहिँ देब्रे हातले गर्ने प्रयास गर्ने अथवा त्यस्तो कामहरू चाहिँ सकेसम्म चाहिँ कम गर्ने प्रयास गर्नुपर्छ, पहिलो कुरा। अनि एट the same time केही औषधि पनि हुन्छ यसमा, जस्तो औषधिहरू लामो समयसम्म खान चाहिँ मिल्दैन, जस्तो एनएसआइडी नै भन्छ हामीले, एन्टी इन्फ्लामेटरी मेडिकेसन हो, त्यो चाहिँ अवस्था हेरेर 10 दिन 15 दिनसम्म पनि दिन सकिन्छ। र त्यसको साथसाथै उहाँले भनेअनुसार, उत्तमजीले भनेअनुसार फिजियोथेरापी हुन्छ। फिजियोथेरापी पनि हामीले चाहिँ मेसिनले सेकाउने हुन्छन्, युएसजी अल्ट्रासोनिक मसाज भन्ने हुन्छ अथवा अरू किसिमको मेसिनबाट सेकाउने व्यवस्था पनि हुन्छ र त्यस किसिमको सेकाउने पनि गर्न सकिन्छ 7 दिन 10 दिन 15 दिन अवस्था हेरेर। र एट the same time त्यो सिकिसकेपछि केही स्ट्रेचिङ एक्सर्साइजहरू हुन्छ जुन हामीले हस्पिटलमा सिकिसकेपछि घरमा चाहिँ गर्नुपर्ने हुन्छ, घरमा चाहिँ लामो समयसम्म चाहिँ गर्नुपर्ने हुन्छ। र त्यो कुरा चाहिँ के भन्छ, जुन टेनिस एल्बो सुरु भइसकेपछि नर्मल अवस्थामा आउनको लागि यी सबै ट्रिटमेन्टहरू गर्दा गर्दै पनि लामो समयसम्म लाग्छ। अवस्था हेरेर कसैलाई 3 महिना, कसैलाई 4 महिना, कसैलाई 5 महिना पनि लाग्न सक्छ। र त्यसकारण त्यो पिरियडसम्ममा जुन एक्टिभिटी कम गर्ने, केही औषधि युज गर्ने, फिजियोथेरापी चाहिँ गरिराख्ने र जुन सिकाएको हुन्छ र गर्नुभयो भने चाहिँ बिस्तारै बिस्तारै चाहिँ दुखाइ कम हुन्छ। यदि कहिलेकाहीँ यति गर्दा गर्दै पनि दुखाइ कम भएन अथवा दुखाइ बढ्यो, लामो समयसम्म चाहिँ त्यो भनौँ न दुखाइको मात्रा बढ्दै गयो अथवा कम भएन भने जुन उहाँले भन्नुभयो इन्जेक्सन पनि लाउने भन्नुभएको छ, इन्जेक्सन पनि लाउन सकिन्छ।
हजुर।
इन्जेक्सन चाहिँ पहिलो रोजाइको ट्रिटमेन्ट चाहिँ होइन, तर चाहिँ भनौँ न इन्जेक्सन केही अरू उपायले पनि चाहिँ कम भएन भने इन्जेक्सन लाउन सकिन्छ। र उहाँले भन्नुभएको छ अर्को केही नयाँ स्टाइलको ट्रिटमेन्ट छ कि भनेर पनि भन्नुभएको छ। नयाँ स्टाइल भनेर त्यति नै नयाँ छ होइन, तर पिआरपी भन्ने हुन्छ, त्यस किसिमको जुन आफ्नै ब्लडबाट पिआरपी निकालेर इन्जेक्सन पनि लाउन सकिन्छ। अब त्यसले पनि केही हदसम्म चाहिँ कम हुने हो। र कसै कसैलाई चाहिँ रेसिस्टेन्स टाइपको टेनिस एल्बो भन्छ, कुनै पनि उपायले भएन, इन्जेक्सनले पनि भएन अथवा चाहिँ अरू कुनै पनि एक्टिभिटी गर्दा भएन भने चाहिँ जुन वरिपरि चाहिँ टियर भएको चाहिँ मसल्स हुन्छ, जुन जाम भएर बसेको मसल हुन्छ, त्यसलाई चाहिँ अपरेसनको मद्दतले पनि कम गर्न सकिन्छ। तर इन्जेक्सन अपरेसन भनेको यो लास्ट विकल्प हो, सबै मान्छेलाई गर्ने चाहिँ ट्रिटमेन्ट होइन। र हाम्रो एक्सपिरियन्समा चाहिँ यो सन्चो हुनको लागि चाहिँ 3वटा कुरा चाहिँ ख्याल गर्नुपर्छ। एउटा एक्टिभिटी कम गर्ने अथवा कम गर्ने प्रयास गर्ने, अर्को चाहिँ फिजियोथेरापी कन्टिन्यू गर्ने र अर्को चाहिँ केही समयसम्म चाहिँ मेडिकेसन चाहिँ युज गर्ने।
हुन्छ।
र लास्टमा के कुरा थाहा पाउनु पर्यो भने यो समस्या समाधान हुनको लागि चाहिँ लामो समयसम्म लाग्छ र त्यो अवस्थासम्म धैर्य भएर चाहिँ उपचार चाहिँ गरिदिन आग्रह गर्छु।
हजुर, हुन्छ उत्तमजी, फोन गर्नुभयो, यहाँलाई धन्यवाद छ। डाक्टर साहब, अब हामी नसा च्यापिने विषयतर्फ जाउँ होइन। हामीले हड्डी खिने कुरा गरिराख्दाखेरि अब नसा च्यापिने चाहिँ सम्बन्धित रोग हो कि होइन त?
हजुर, अब नसा र हड्डी सँगसँगै हुन्छ, त्यसकारण चाहिँ सम्बन्धित त हुन्छ नै, किनभने जुन शरीरमा विशेष गरी मेरुदण्डको हड्डीहरू हुन्छ, जुन लम्बर भर्टिब्रा भन्छौँ, लम्बर भर्टिब्राको पछाडि खुट्टामा जाने चाहिँ नसाहरू त्यो लम्बर रिजनमा त्यहाँबाट गइरहेको हुन्छ। त्यसकारण चाहिँ हड्डी खिनेसँग पनि नसा च्यापिने समस्या केही हदसम्म चाहिँ सम्बन्ध हुन्छ। त्यस्तै गरी जुन सर्भाइकल भर्टिब्रा भन्छ हामीले पछाडि जुन घाँटीको हड्डी हुन्छ, घाँटीको हड्डी हुँदै नसाहरू चाहिँ अप्पर लिम्ब हातहरूमा गएको हुन्छ। त्यसकारण चाहिँ हड्डी खिने अथवा चाहिँ डिस्क प्रोल्याप्स भएर हड्डीको जुन मेरुदण्डमा भएको हड्डीको बिचमा डिस्क हुन्छ, त्यो डिस्क प्रोल्याप्स भएर पनि नसाहरू चाप्ने सम्बन्ध हुन्छ। त्यसकारण चाहिँ ओभियसली हड्डी खिनुको साथसाथै नसाहरू च्यापिने सम्बन्ध पनि योसँग सम्बन्ध हुन्छ।
नसा च्यापिने समस्या पनि यहाँले अघि बताउनु भएको थियो धेरै कारणहरू होइन, हड्डी खिने त्यसैसँग सम्बन्धित छ, त्यस्तै कारणहरू छन् या के छ, फरक के छ?
हजुर, अब नसा च्यापिने सम्बन्ध चाहिँ नसा मैले भनेअनुसार शरीरको विभिन्न भागमा नसाहरू हुन्छन्। मूलत मेरुदण्डको हड्डीमा जुन लम्बर भर्टिब्रा र चाहिँ घाँटीनिरको हड्डी सर्भाइकल भर्टिब्रामा चाहिँ नसाहरू च्यापिन सक्छ। अब मेरुदण्डको हड्डीमा विशेष गरी लम्बर भर्टिब्रा कम्मरको हड्डीमा नसा च्यापियो भने त्यो जुन नसा चाहिँ खुट्टातिर आइरहेको हुन्छ, बिरामीले चाहिँ पहिलो दुखाइ चाहिँ टिङ्लिङ सेन्सेसन अथवा रेडिएटिङ टाइपको पेन हुन्छ।
कम्मरदेखि चाहिँ दुखाइ सुरु भएर थाई हुँदै खुट्टा चाहिँ तिघ्रा हुँदै कहिलेकाहीँ पैतालासम्म चाहिँ दुखाइ जाने अवस्था आउँछ। त्यो चाहिँ यस्तो दुखाइमा चाहिँ यो नसा च्यापेको समस्या भन्ने हुन्छ। एट the same time चाहिँ खुट्टाको कुनै पार्टिकुलर भागमा चाहिँ छोएको कम हुने अथवा लाटो हुने, झमझम गर्ने पनि अवस्था आउँछ यो नसा च्यापेकोमा। र कुनै कुनै बेला मेरुदण्डको हड्डी बाहेक हातमा जस्तो नारीमा भन्छ, अनि नारीमा पनि एउटा सामान्य नसा हुन्छ जसलाई मेडियन नर्भ भन्छ। त्यो नारीमा पनि नसा च्यापियो भने औँलाको केही भागमा पनि झमझम गरेको हुन्छ। कुनै कुनै बेला चाहिँ यो जुन एल्बो जोइन्ट भन्छ, एल्बो जोइन्टमा पनि नसाहरू च्यापियो भने एल्बो जोइन्टभन्दा डिस्टल्ली तलपट्टिको भागमा त्यस किसिमको चाहिँ नसा च्यापेको झमझम गर्ने अथवा विकनेस हुने त्यस्तो हुनसक्छ। र यी चाहिँ के हुन्छ, प्रोबेबल एरिया हुन्, यो ठाउँमा चाहिँ नसाहरू च्यापिने सम्भावना चाहिँ हुन्छ भनेर चाहिँ हाम्रो डेली एक्टिभिटीमा डेली बिरामीहरू हेर्दाखेरि यस किसिमको समस्या ल्याएर चाहिँ आउने गर्छन्।
हजुर, हामी पत्ता चाहिँ कसरी लगाउँछौँ डाक्टर साहब नसा च्यापिएको?
यस मैले भर्खरै भने जस्तै पहिलो मुख्य कुरा डायग्नोसिस गर्नको लागि चाहिँ बिरामीहरूको सिम्टम, लक्षणहरू नै हो। भर्खरै भने चाहिँ कम्मरमा नसा च्यापियो भने चाहिँ त्यसको दुखाइ कम्मरदेखि सुरु भएर चाहिँ खुट्टासम्म जान्छ, त्यसपछि झमझम गर्छ, पारेस्थेसिया हुन्छ, अनि चाहिँ के अरे घाँटीको हड्डीको पछाडिको चाहिँ नसा च्यापियो भने त्यसको असर चाहिँ घाँटीदेखि सुरु भएर दुखाइ चाहिँ हातसम्म दुखाइ हुन्छ, एकदमै एकदमै के भनौँ सिभियर टाइपको दुखाइ हुन्छ, हातमा झमझम गरे जस्तो अवस्था हुनसक्छ। र त्यस्तो अवस्था आइसकेपछि हामीहरूमा के क्लिक गर्छ भने यो चाहिँ नसा च्यापेको समस्या हुनसक्छ भनेर हामी चाहिँ त्यस किसिमको पहिला हामीलाई चाहिँ क्लिक हुन्छ। त्यसपछि हामीले चाहिँ बिरामीलाई फेरि जाँचेर हेर्छौँ कुन नसा च्यापिएको हो, कति नम्बरको नसा च्यापिएको हो। जस्तो मेरुदण्डको लम्बर भर्टिब्रामा चाहिँ त्यसमा L5, S1, त्यसै विशेष गरी दुईवटा नसाहरू चाहिँ बढी च्यापिने हुन्छ। त्यो चाहिँ हामीले जाँचेकै आधारमा कुन खुट्टाको कुन भागमा चाहिँ प्यारेस्थेसिया छ, खुट्टाको कुन भागको औँलाहरू चलाउन चाहिँ गाह्रो भइरहेछ, त्यस आधारमा पनि हामीलाई धेरै आइडियाहरू चाहिँ भइसक्छ हेर्नुहोस्।
हजुर
अनि त्यसपछि हामीले प्रपर डायग्नोसिस गर्नको लागि कुन लेभलको नसा च्यापिएको हो अथवा कति ग्रेडमा च्यापिएको हो, यो चाहिँ फिजियोथेरापी गरेर ठिक हुन्छ कि अथवा अरू औषधि खाएर ठिक हुने हो अथवा सर्जरी नै गर्नुपर्ने अवस्था हो भनेर चाहिँ फाइनल डायग्नोसिस गर्नको लागि विशेष गरी एमआरआईको चाहिँ आवश्यकता पर्छ।
हजुर, डाक्टर साहब, अब दुवैलाई नसा च्यापिने र हड्डी खिने दुवै समस्यालाई छिटोभन्दा छिटो उपचार गर्न त आवश्यक छ नै होइन, तर कम्प्लिकेसन्सहरू के आउन सक्छन् त?
हजुर,
नसा च्यापियो भने वा हड्डी खियो भने चाहिँ लङ रनमा यसले के के समस्याहरू निम्त्याउला?
अब हड्डी खिइसकेपछि पहिलो कम्प्लिकेसन चाहिँ मर्बिडिटी अथवा बिरामीलाई चाहिँ लामो समयसम्म चाहिँ के हुन्छ, यसले चाहिँ प्रब्लम भइरहेको छ। लामो समयसम्म कोही बिरामीहरू चाहिँ डेली एक्टिभिटी गर्न नसक्ने, डेली एक्टिभिटीहरू चाहिँ गर्न चाहिँ गाह्रो हुनु नै एउटा कम्प्लिकेसन हो नि। मान्छेले नर्मल काम चाहिँ गर्न सकेन, उसले डेली एक्टिभिटीमा जे काम गर्नुपर्ने हो त्यो कामहरू गर्न सकेन। जस्तो हाउसवाइफहरूले चाहिँ जुन तल्लो फ्लोरबाट चाहिँ माथिल्लो फ्लोर, माथिल्लो फ्लोरबाट तल्लो फ्लोरमा आउने अवस्था नहुने नै एउटा कम्प्लिकेसन हो नि। अब त्यस किसिमको समस्याहरू हुन्छ एउटा कुरा। पछि हड्डी खिने समस्या बढ्दै गयो, सपोज विशेष गरी घुँडाको हड्डी, हिप जोइन्टको हड्डी चाहिँ खिएर अब सिभियर स्टेजमा हड्डी खिने अवस्था गयो भने चाहिँ एकदम डेली एक्टिभिटीमा गर्ने सामान्यभन्दा सामान्य कामहरू पनि गर्न नसक्ने, टुक्रुको पनि बस्न नसक्ने, तलमाथि गर्न नसक्ने, यो काम यस्तो अवस्था भइसकेपछि चाहिँ यो चाहिँ एउटा भनौँ न एउटा सिरियस टाइपकै समस्या हो नि त होइन। र त्यस कारण चाहिँ यस्तो समस्याहरू चाहिँ हड्डी खिएकोबाट चाहिँ समस्या हुन्छ। जहाँसम्म नसा च्यापिएको समस्या छ, यदि मेरुदण्डको नसा च्यापिएको हो, घाँटीको हड्डीको पछाडिको नसा च्यापिएको हो भने सुरुको स्टेजमा जुन प्रकृतिको दुखाइ छ त्यो दुखाइ अनटोलरेबल दुखाइ हुन्छ, एकदमै सिभियर टाइपको दुखाइ हुन्छ। डेली एक्टिभिटी गर्न नसक्ने, रातमा सुत्न पनि गाह्रो हुने, खुट्टा चाहिँ दुखेर अथवा हात दुखेर चाहिँ एकदमै पीडादायी प्रकारको दुखाइ हुन्छ। यो सुरुको अवस्थामा यो एउटा प्रब्लम भयो। यदि बिस्तारै चाहिँ धेरै नै हड्डी खिएको, धेरै नै नसा च्यापिएको हो भने कसै कसैलाई हामीले केसम्म पाएका छौँ भने जुन डिस्क हुन्छ पछाडि मेरुदण्डमा, त्यो डिस्कले खुट्टामा सप्लाई गर्ने नसाहरू हुन्छन्, धेरै नसाहरूलाई एकैचोटि च्यापिदियो भने दिसापिसाब पनि बन्द हुने अवस्था आउँछ, अथवा हात खुट्टाहरू चाहिँ राम्रोसँग नचल्ने, केही हदसम्म चाहिँ खुट्टाहरू प्यारालाइसिस भएको जस्तो अवस्था हुने, कम्प्लिटली सेन्सेसन थाहा नहुने पनि अवस्था आउन सक्छ।
यी खालका कम्प्लिकेसन्सहरू आउने भए।
हजुर,
अब डाक्टर साहब, यी रोगहरूबाट भनौँ न यी समस्याहरूले सताउन थालिसकेपछि चाहिँ पहिलेको अवस्थामा फर्किन सकिन्छ कि सकिँदैन, अथवा सकिन्छ भने यसप्रतिको एउटा विश्वसनीयता बढाउन कतिको आवश्यक देख्नुहुन्छ?
अब यसमा चाहिँ पहिला हड्डी खिएकैबाट सुरु गर्छु म। सुरुको अवस्थामा अथवा अर्ली स्टेजमा हड्डी खिने लागेको अवस्था हो भने त्यो अवस्थामा चाहिँ डाक्टरसँग भेटिसकेपछि के के कारणले गर्दा चाहिँ हड्डी खिने अवस्थामा आएको छ त्यो कारण पत्ता लगाउन जरुरी छ। नम्बर 1मा यदि डेली एक्टिभिटीमा धेरै उभिनुपर्ने हो, धेरै हिँड्नुपर्ने हो, तलमाथि गर्नुपर्ने, उकाली ओह्राली गर्नुपर्ने अवस्था हो भने चाहिँ पहिलो कुरा चाहिँ जे कारण हो त्यो कारणलाई चाहिँ एड्रेस गर्नुपर्छ। मेन कारण चाहिँ एउटा हो। त्यस किसिमको अवेरनेस त गराउनुपर्छ नि त, अवेरनेस त हुनु पर्यो नि, हामी सबैजना अवेर हुनुपर्छ। केही अब लामो समयमा केही न केही आफ्नो कामलाई चाहिँ मोडिफाई गर्नुपर्ने हुन्छ एक नम्बरमा। दुई नम्बरमा चाहिँ जो ओबिज हुनुहुन्छ, जो शरीरको चाहिँ मोटोपन बढी छ, मोटोपन बढी भएको मान्छेहरूमा शरीरको वेटको कारणले गर्दा जुन घुँडाको हड्डी खिएको छ, मेरुदण्डको हड्डी खिएको छ भने शरीरको वेट कम गर्दा त्यसमा चाहिँ वेट पर्ने अथवा कम वेट पर्छ नि घुँडामा, अनि त्यसपछि पनि एउटा ट्रिगरिङ फ्याक्टर अथवा कारणलाई चाहिँ एड्रेस गर्ने अवस्था आउँछ। अनि त्यो चाहिँ एउटा कारण, अर्को कारण भयो। अनि यो बाहेक रेगुलर फिजियोथेरापी भनेको अघि मैले भनिसकेँ, आफैले गर्ने, आफैले चाहिँ आफ्नै हिसाबले गर्ने अथवा गाउँबेसीमा चाहिँ काम गर्ने त्यो थेरापी होइन। जुन सिस्टमेटिक रूपमा फिजियोथेरापिस्टले सिकाएर मसल्सहरू स्ट्रङ पार्ने जुन फिजियोथेरापी हुन्छ त्यो थेरापी गर्दा चाहिँ लामो समयसम्म अनुशासित भएर रेगुलरली चाहिँ गऱ्यो भने त्यसपछि त्यसले अर्ली स्टेजको अवस्थामा चाहिँ एकदम नर्मल अवस्थामा फर्किने सम्भावना हुन्छ। यी मैले भनेका सबै कुराहरू एड्रेस गर्दाखेरि अब जहाँसम्म लाग्छ उमेर बढ्दै गयो, त्यसपछि हड्डी खिने अवस्था अथवा हड्डी खिने डिग्री पनि बढ्दै गयो, सेकेन्ड स्टेज अथवा थर्ड स्टेजमा हड्डी खिएको हो भने, हड्डी चाहिँ कम्प्लिटली चाहिँ ड्यामेज भएको अवस्था हो भने यसमा चाहिँ हामीले सिम्टोमेटिक रिलिफ गर्नुपर्छ। हड्डी खिएको कार्टिलेज खिइसकेपछि नर्मल अवस्थामा चाहिँ आउँदैन। यसलाई चाहिँ हामीले दुखाइ कम गर्नको लागि फिजियोथेरापी, एक्टिभिटी कम गर्ने यी कुराहरू गर्नुपर्छ। र यदि घुँडाको जोइन्टमा अथवा हिप जोइन्टमा हड्डी धेरै नै खियो, अब रिकभर हुने अवस्था छैन, उमेर पनि चाहिँ 50, 60, 70 वर्ष चाहिँ भइसक्यो भने यसमा चाहिँ रिप्लेसमेन्ट भन्ने हुन्छ, जुन जर्नी प्रत्यारोपण भन्ने हुन्छ। त्यसमा प्रत्यारोपण गर्दाखेरि चाहिँ त्यसले पनि चाहिँ मान्छेको लाइफ स्टाइलमा सिग्निफिकेन्ट चेन्ज आउन सक्छ।
हजुर डाक्टर साहब, अब यी समस्याहरू हुनको लागि चाहिँ बुढेसकाल कुर्नु परेन अथवा उमेर ढल्किनु परेन भन्ने बुझियो, किनकि हाम्रो जीवनशैली सही भएन भने जति बेला पनि हामीलाई यी समस्याहरूले सताउन सक्ने भए।
हजुर हजुर।
यस कारणले चाहिँ अब अलिकति प्रिभेन्सनको पाटोलाई हेर्दा यी रोगहरूबाट बच्नका लागि अथवा यसको रोकथामका लागि चाहिँ हामीले के कस्ता कुरामा ध्यान दिनु पर्यो हाम्रो जीवनशैलीमा?
अब यो कुरा चाहिँ पहिला भनेको कुरा पनि रिपिट हुनसक्छ, तर मैले मेन मेन कुरालाई फेरि फोकस गरेर म फेरि पनि चाहिँ भन्न सक्छु।
दोहोऱ्याइदिनु होला। हजुर।
यसमा एज मात्रै नभएर हामीले गर्ने एक्टिभिटी, हाम्रो शरीरको चाहिँ मोटोपन, हामीले चाहिँ खाने तरिकाहरू, बस्ने तरिका, काम गर्ने तरिका, यी सबै फ्याक्टरले हड्डी खिने काममा अथवा हड्डी चाहिँ कमजोर हुने काममा चाहिँ मद्दत गरिरहेको हुन्छ। त्यसकारण चाहिँ बढ्दो उमेर बाहेक मैले अघि नै भने आफ्नो मोटोपनलाई कन्ट्रोल गर्ने अथवा मोटोपन चाहिँ कन्ट्रोल भयो भने शरीरमा भएका हड्डीहरूमा विशेष गरी घुँडाको हड्डी, मेरुदण्डको हड्डी चाहिँ खिने टेन्डेन्सी कम हुन्छ, एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ हामीहरूले गर्ने अथवा काम गर्ने तरिकाहरू पोस्चर मेन्टेन गरेर चाहिँ सिधा भएर बस्नु पर्यो, अनि चाहिँ टुक्रुक्क बस्ने, पलेटी मारेर बस्ने, अब रिपिटेडली चाहिँ तलमाथि गर्ने, यस्तो एक लामो समयसम्म तलमाथि गर्ने यस्तो एक्टिभिटीमा चाहिँ कम गर्नु पर्यो। त्यसपछि अर्को कुरा चाहिँ भिटामिन डी अथवा क्याल्सियम अथवा चाहिँ क्याल्सियमयुक्त चाहिँ खानेकुराहरू, त्यस्तो खानेकुराहरूमा पनि ध्यान दिनु पर्यो। अब जुन क्याल्सियमहरू पनि आफ्नै हिसाबले खाने चाहिँ होइन, एज अनुसार, आफ्नो खानपानको तरिका अनुसार, डाक्टरको सल्लाह अनुसार चाहिँ खानुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ जुन हामीले डेली एक्टिभिटीमा गर्ने जुन एक्टिभिटी हुन्छ त्यो एक्टिभिटीहरू पनि जस्तो फोर्थ फ्लोरमा बस्नुपर्ने अनि आउनुपर्ने चाहिँ फर्स्ट फ्लोरमा, अब फोर्थ फ्लोरमा बस्ने मान्छे त अब डेफिनेटली चाहिँ तल्लो फ्लोरमा चाहिँ आइराख्नुपर्ने हुन्छ। त्यसमा एक्टिभिटी बढी भयो कि तलमाथि गर्ने पनि एक्टिभिटी बढी भयो, अनि त्यस्तो प्रकारको तलमाथि स्टेप्सहरू चढ्ने अथवा कम गर्ने चाहिँ कम गर्नुपर्ने भयो त्यो उसमा। जहाँसम्म लाग्छ जुन ढाडको हड्डी यसमा चाहिँ हामीले पोस्चर मेन्टेन गर्नुपर्ने हुन्छ।
विशेष गरी अफिसमा काम गर्ने, लामो समयसम्म चाहिँ टेबल वर्क गर्ने मान्छेलाई हुन्छ। त्यसमा चाहिँ स्ट्रेट पोजिसनमा बस्ने अथवा यो पछाडि कुर्सीमा पछाडिपट्टि एउटा सपोर्ट हुन्छ, त्यो सपोर्ट लगाएर बस्ने, अनि त्यस्तो गर्दा त्यो गर्दाखेरि पनि यो चाहिँ हामीले चाहिँ केही हदसम्म चाहिँ कम गर्न सक्छौँ। अर्ली स्टेजमा हामीले प्रिभेन्सन गर्न सक्छौँ। अनि रेगुलर फिजियोथेरापी गर्दा मैले अघि भने जस्तै त्यसको एउटा ठुलो महत्त्व छ, त्यस किसिमको पनि हामीले आदत बसाउनुपर्छ एकचोटि यो रोग सुरु भइसकेपछि। त्यस कारण यी कुराहरूमा चाहिँ हामीले ध्यान दिनु पर्यो।
हुन्छ डाक्टर साहब, यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, धेरै कुराहरू समेटे, तर यो एउटा भनौँ न एउटा विशाल विषय हो, जति गहिरो विषय हो, जति कुरा गरे पनि सायद समय पुग्दैन होला। अन्त्यमा यहाँले केही भन्नै पर्ने कुरा जस्तो केही छुटेको महसुस गर्नुभएको छ भने थपिदिनु होला।
हजुर, यो एकदम धेरै ठुलो सब्जेक्ट हो, धेरै ठुलो विषय हो। यसमा अब जसले जे क्वेसन चाहिँ सोध्यो त्यो अनुसार चाहिँ एन्सर दिन सजिलो हुन्छ, नभए चाहिँ यसरी भेगली भन्न चाहिँ हामीलाई पनि गाह्रो हुन्छ। तर पनि हाड जोड्ने को समस्या भनेको एउटा चाहिँ मर्बिडिटी बढाउने समस्या हो। यो समस्या चाहिँ तत्कालै समस्या समाधान हुँदैन। यसमा चाहिँ समस्या समाधान हुनको लागि जस्तो हामीले भर्खरै डिस्कस गऱ्यौँ, टेनिस एल्बो अथवा चाहिँ हड्डी खिएको, यी समस्यालाई लामो समयसम्म चाहिँ हामीले फिजियोथेरापी गर्ने अथवा पोस्चर मेन्टेन गर्ने, एक्टिभिटीलाई मोडिफिकेसन गर्ने, ती कुराहरूको चाहिँ महत्त्व आउँछ। हाम्रो एक्सपिरियन्समा चाहिँ बिरामीहरूले यी कुराहरूलाई चाहिँ राम्रोसँग नबुझेकै कारणले गर्दा अथवा राम्रोसँग चाहिँ कन्भिन्स नभएर काउन्सिलिङ नभएकै कारणले गर्दा भौतारिरहने कि एउटा हस्पिटलबाट अर्को, अर्कोबाट अर्को जाने टेन्डेन्सी देखिएको छ। त्यसकारण चाहिँ उहाँहरूले पनि के कुरा बुझ्नु पर्यो भने हाड जोड्नेको लागि चाहिँ एउटा लामो समयसम्म थेरापी गर्ने, पोस्चर मेन्टेन गर्ने, अरू एक्टिभिटीलाई चाहिँ मोडिफाई गर्ने, यी कुराहरूमा चाहिँ आफूले चाहिँ ध्यान दिनुपर्छ। र उहाँहरू पनि त्यो त्यतिसम्म लाग्छ, यो समस्या समाधान हुनलाई टाइम लाग्छ भन्ने कुराहरू चाहिँ बुझिदिनु भयो भने त्यो बिस्तारै बिस्तारै सबै कुराहरू चाहिँ ठिक हुँदै आउँछ भन्ने कुरा हो।
हजुर हुन्छ डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, अब केही कुराहरू सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि पनि तपाईँलाई धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ डाक्टर कपिलमणि केसीसँग, जो हाड जोर्नी तथा नशारोग विशेषज्ञ हुनुहुन्छ र उहाँ हाल सिभिल हस्पिटल बानेश्वरमा आबद्ध हुनुहुन्छ। उहाँसँग हामीले गरेको कुराकानी खास गरी हाड जोर्ने सँग सम्बन्धित यो हड्डी खिने र नसा च्यापिने जस्ता समस्याहरू जुन पछिल्लो समय अधिकांशमा सुनिएको पनि छ, यो विषयमा कुराकानी गऱ्यौँ। आशा गरौँ आजको कुराकानी लाभदायक रह्यो भन्दै कार्यक्रमबाट हाम्रो सम्पूर्ण युनिटको साथमा म मनितालाई पनि बिदा दिनुहोला। यहाँहरूको बाँकी पल शुभ बितोस्।